गरेको थियो। त्यहाँ थुप्रै कथाकारहरू थिए, थुप्रै गजलकारहरू थिए र थुप्रैले साहित्यको सृजनाहरू गरेका थिए। त्यसमध्येका धेरै साथीहरू यहाँ हुनुहुन्छ। म यो कार्यक्रमलाई अगाडि बढाउने साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो बानी अलिकति कहिलेकाहीँ ढिलो गर्ने पनि छ। यो समयलाई मैले यो कार्यक्रम हामी 1 घन्टामा समापन गर्ने आयोजकहरूको कार्यक्रम छ, त्यसैले 1 घन्टाभित्रमा यो कार्यक्रमलाई समापन गर्नेछौँ हामी। म कार्यक्रम सञ्चालन गर्ने यहाँहरू सबैसँग अनुमति माग्दछु। सबभन्दा पहिले म सभापतिको आसन ग्रहण गरिदिनु हुन विश्व नेपाली साहित्य महासङ्घका संस्थापक उपाध्यक्ष, कवि र तथा कलाकार, त्यस्तै रेडियो नेपालका बोर्ड डाइरेक्टर पनि हुनुहुन्छ श्री रमेश पौडेलज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म वरिष्ठ अतिथिमा
साहित्यिक अनुरागी ज्यूहरूमा म नमन गर्न चाहन्छु। विश्व नेपाली साहित्य महासंघ जसले विश्वमा रहेको नेपालीहरू विभिन्न भाषा भाषीहरूलाई समेट्दै हरेक समुदायमा आफ्नो पहिचानलाई जीवन्त राख्नको लागि अग्रसर भइरहेको एउटा संस्था हो। यो संस्था 2010 मा स्थापना भएर अहिलेसम्म यसमा 5 जना पेट्रन सदस्यहरू छन् भने 73 जना आजीवन सदस्यहरू छन् र करिब 2500 भन्दा बढी यसको सदस्यहरू भइसकेको छ भने यस विश्व नेपाली साहित्य महासंघले अहिलेसम्म दर्जनौं कृतिहरू प्रकाशन गरिसकेको छ। यहाँ मात्र नभएर, नेपालबाट मात्र नभएर विश्वको विभिन्न ठाउँबाट, विभिन्न देशबाट विभिन्न शाखाहरूले आफ्नो कृतिहरू प्रकाशन गरिरहेको छ, जुन कृतिहरूलाई जीवन्त र दिगो राख्न अनि विगतको इतिहासलाई भावी सन्ततिसम्म पुर्याउनको लागि विश्व नेपाली साहित्य महासंघले अहोरात्र खटिरहेको छ। दुईचोटि यसले विश्व कविता सम्मेलन गरिसकेको छ भने अहिले भर्खरै विश्व नेपाली साहित्य महासंघले आफ्नो कृतिलाई विश्वमा पुर्याउनको लागि नेपाली भाषाका कृतिहरूलाई चाइनिज भाषा र भारतीय भाषामा पनि ट्रान्सलेसन गरेर यसले विश्व बजारमा लाने जमर्को गरिरहेको छ। यस कार्यक्रममा यहाँसम्म आइदिनु भयो, यहाँहरू सबैलाई म केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र साथसाथै यो कार्यक्रमको अन्तमा सम्मान कार्यक्रम पनि रहेको छ। करिब 5 मिनटको कार्यक्रम हुन्छ। यो कार्यक्रम समापनपछि त्यस कार्यक्रममा पनि यहाँहरूले धैर्यतापूर्वक त्यो सम्मान कार्यक्रममा सहभागी गरिदिनुहुनेछ भन्ने विश्वास राख्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद प्रमुख अतिथि डाक्टर श्री विश्वविभु घिमिरेज्यू। पीएस लिम्बू निश्चलद्वारा लिखित सिसिफस जीवन गजल संग्रह जुन
पछि जागिरबाट रिटायर भएपछि त्यो पनि गर्नु पर्ला भन्ने सोचमा राखेको छु। र अहिले यो हाम्रो पीएस लिम्बूजीले पहिलो कुरो त म हाम्रो युएमा जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, दामोदर नेपालजीलाई मैले देख्दैछु अगाडि। अब हाम्रो इब्राहिम जो अहिले चाहिँ पहिला नेपालको युएको लागि नेपालको राजदूतावासमा काम गर्ने हो भने अहिले ठिक उल्टो नेपालको लागि युएको राजदूतावासमा काम गर्ने स्टाफ है, र मेरो अन्तर्गत रहेर धेरै सहयोग गरेको मान्छे। र पीएस लिम्बू अब त्यो ठाउँमा काम गर्नलाई एकदम असिरको वातावरण छ र एक त प्रचण्ड गर्मी र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै सफर गरेको अवस्था पनि हुन्थ्यो कोही कोही कतिपय अवस्थामा भनेदेखि त्यस्तो अवस्थामा पनि नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले त्यहाँ आफ्नो उत्साहलाई नमारिकन उहाँहरूले साहित्यिक कार्यक्रमहरू गर्नुहुन्थ्यो। यो
सक्रिय
नेपाली समाजको सक्रिय व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले मलाई दुबईबाट फोन गर्नुभयो, एक बिदा आइदिनु पऱ्यो। म के भनेदेखि मलाई एउटा बङ्गलादेशको राष्ट्रपतिले सम्मान गर्ने नेपालमा भयो भने म पक्कै पनि आउँछु भने र यहाँहरूको बिच मैले आएको छु। र वास्तवमा भन्नुहुन्छ मैले अहिले यहाँलाई निवेदन गरिसकेँ, म कुनै त्यस्तो ठुलो साहित्यको वास्तवमा मैले अब भर्खर विमोचन भएको हुनाले मैले पढ्ने अवसर चाहिँ पाएको छैन, त्यस कारण यसको बारेमा मैले के कमेन्ट गर्न सक्नुहुला। र तपाईँले सरस्वती यो शीर्षक हेर्नु गर्नुभएको छ र यो निरर्थक जिन्दगी बाँच्नुहुन्न र यो जन्ममा चाहे हामी डार्विनको सिद्धान्त फलो गरौँ, डार्विनको सिद्धान्तले यो के भन्छ अमिबाबाट हुँदै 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 थ्योरी अफ इभोल्युसनबाट चाहिँ यो के भन्छ मानव प्राणीको जन्म हुन्छ उत्कृष्ट जनावरको रूपमा भन्छ भने त्यस्तै हिन्दू धर्मले पनि यदि मान्नुहुन्छ भने हिन्दू धर्म मान्नु, नमान्न पनि सकिन्छ, आफ्नो आफ्नो मान्यता अनुसार। अब त्यसले पनि त्यही नै हुन्छ, हाम्रो 84 जुनी घुमेर प्राप्त गरेको जीवन यसलाई।
बगैँचाका फुल्नै पर्छ भन्ने छैन, फुल सबै बगैँचाका फुल्नै पर्छ भन्ने छैन, झरी पर्दा आकाशले खुल्नै पर्छ भन्ने छैन। बाढी आयो मनैभरि सग्लो ठाउँ छँदै छैन, बाढी आयो मनैभरि सग्लो ठाउँ छँदै छैन, अवशेष मात्र हेर्न डुल्नै पर्छ भन्ने छैन, झरी पर्दा आकाशले खुल्नै पर्छ भन्ने छैन। टुटे आशा काँच जस्तै विश्वासमा हुरी आई, टुटे आशा काँच जस्तै विश्वासमा हुरी आई, टुक्रा टुक्रा आशा सबै बटुल्नै पर्छ भन्ने छैन, झरी पर्दा आकाशले खुल्नै पर्छ भन्ने छैन। फुल हाँसो आँसु दुवै हुन्छ पिरतीको मौसममा, सपनाको खुसी सबै असुल्नै पर्छ भन्ने छैन, झरी पर्दा आकाशले खुल्नै पर्छ भन्ने छैन। धन्यवाद।
धन्यवाद।
गजल, गीत, कविताका विषयमा थोरै मलाई सञ्चालकले दिनुभएको समयभित्र केही जानकारी दिने जमर्को गर्दछु। म केही समय युएईमा बसेँ। हामी यहाँ थुप्रै साथीहरूलाई आज युएईमा अहिले पनि बसिरहनु भएको एकजना नेपाली हाम्रा मित्र हुनुहुन्छ निश्चल, उहाँले सिर्जना गर्नुभएको गजल कृति गजल सङ्ग्रहको यस लोकार्पण कार्यक्रममा थुप्रै युएईमा बसेर फर्किनुभएका साहित्य क्षेत्रमा योगदान पुर्याउनुभएका व्यक्तित्वहरू लगायत सरकारी सेवामा रहनुभएका एनआरएनमा विभिन्न सेक्टरमा संलग्न हुनुभएका सबैलाई हामीले बोलाएका थियौँ। आफआफ्नो कार्यव्यस्तताका कारणले कति उपस्थित हुन सक्नुभयो, कति हुनु भएन। त्यस अर्थमा पनि युएईमा बसेर आफ्नो जिन्दगीलाई अगाडि डोर्याइरहेको कुनै एक नेपालीले नेपाली साहित्यको क्षेत्रमा एउटा इँटा थप्ने जमर्को गरेको हुनाले त्यही अर्थमा पनि त्यहाँबाट नेपाली साहित्य जगतमा भएको केही योगदानको बारेमा म छोटो आफ्ना अनुभवहरू सुनाउने चाहन्छु यहाँहरूलाई। अनुभव हुन्छ, किनभने आफू पनि केही समय प्रवासी जीवन व्यतीत गर्दाको अनुभवलाई मैले सँगालेर र अन्य साथीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यहाँबाट कलम चलाएको अनुभवमा मलाई लाग्छ मेरो आफ्नो व्यक्तिगत अनुभवमा अहिले म नेपालमै छु, म यहीँ क्रियाशील छु र मेरो अहिले मातृभूमिभित्र रहँदा आफ्नै जन्मभूमिमा रहँदाखेरिको नेपाली साहित्यप्रतिको मेरो क्रियाशीलता र म प्रवासी भूमिमा रहँदाखेरिको मेरो क्रियाशीलतालाई म आफैले दाँच्दा प्रवासी भूमिमा नेपाली साहित्यको माया बढी हुँदो रहेछ र नेपाली साहित्यमा कलम बढी चल्दो रहेछ। यो मेरो आफ्नो व्यक्तिगत अनुभव हो।
छैनौँ। यो वितरण हुन्छ या बिक्री हुन्छ के हुन्छ त्यो आयोजकहरूले जान्ने कुरा हो। यो कृतिका बारेमा, यो कृति प्रकाशन गर्नुभन्दा अगाडि र प्रकाशन भइसकेपछि पनि कृतिका कृतिकार निश्चलले मसँग पटक पटक फेसबुकमा र फोनमा, फेसबुकको च्याटका माध्यमबाट र फोनका माध्यमबाट धेरै पटक कुरा गर्नुभएको छ। मेरो यो कृति भनेर यो कभर समेत उहाँले मलाई देखाउनु भएको थियो। यो कस्तो लाग्यो तपाईँलाई, तपाईँको प्रतिक्रिया पाऊँ भन्नुभएको थियो।
मैले राम्रो छ भनिदिएको थिएँ। त्यसपछि यो कृति विमोचन हुँदा तपाईँ जसरी पनि काठमाडौँ पुग्नुपर्छ, म भैरवा बहुमुखी क्याम्पसमा प्राध्यापनरत छु, त्यहाँ विगत केही महिना अगाडिसम्म म क्याम्पस प्रमुख पनि थिएँ र मलाई उहाँले जसरी पनि पुग्नुपर्छ भनिरहनु भएको थियो। उहाँको आग्रहलाई मैले बुझिरहेको थिएँ, म पुग्छु भनेको थिएँ। र विशुद्ध हिन्दीका गजलको लेखक। र यसै क्रममा म अलिकति छोटो पनि बोल्नुपर्ने हुन्छ, मलाई थाहा छ। अनि यो भारतमा हिन्दवी र रेख्ता दुईटा भाषा थिए, तर एउटा कुरो हामीले के बुझ्नुपर्छ भन्दा यो फारसी उर्दूमा पनि धेरै पहिले नै शृङ्गारिकताको धाक तोडेका गजलहरू लेखिएका छन्। यसको विस्तृत व्याख्यातिर म जान चाहन्न, अहिले सम्भव छैन। तर नेपालीमा पनि पुनर्जागरणमा आइसकेपछि अनि नेपाली गजलले श्रृङ्गारको सङ्कीर्ण दायरालाई, सङ्कीर्ण घेरालाई तोड्यो र कोठीको गजल खुला मैदानमा पुग्यो। अब म सिसिफस जीवनतिर जान्छु, धेरै कुराहरू विस्तृतमा नजाउँ। सिसिफस जीवनका गजलहरू यहाँ करिब 72वटा गजलहरू मैले देखेँ। 72वटा गजलहरू नेपाली गजलमा अहिले नेपाली गजलको संरचना एको लय ढाँचा जुन हो त्यो तीन प्रकारको छ। नेपाली गजलको संरचनाको लय ढाँचा तीन प्रकारको छ। एउटा शास्त्रीय बहरबद्ध गजल, शास्त्रीय बहर, गजल भन्ने बित्तिकै बहरको कुरा आउँछ। बहर कुन बहरमा लेखिएको यो गजल भनिन्छ, बहरबद्ध गजल। त्यहाँ फाइलुन, मफाइलुन, फौलुन, मुस्तफिलुन, मुतफाइलुन जस्ता सूत्रहरू छन्। ती सूत्रलाई आधार बनाएर सूत्रका आधारमा गजल लेखिन्छ। नेपाली गजलको प्रारम्भिक चरण मोतीरामदेखि उपेन्द्रबहादुर जिगरसम्म बहरबद्ध गजल थिए, सूत्रबद्ध गजल थिए र पुनर्जागरणपछि सूत्रबद्ध गजल, बहरको सूत्रबद्ध गजल लेख्ने ज्यादै कम गजलकारहरू देखा परे। अहिले पछिल्लो चरणमा आएर सूत्रबद्ध गजल, बहरबद्ध गजल लेख्नेहरू पनि छन्। बहर भनेको एक प्रकारको छन्द हो।
आज हाम्रो कुरा भो नजर नजरमै, आज हाम्रो कुरा भो नजर नजरमै, मनको इच्छा पुरा भो, मनको इच्छा पुरा भो, नजर नजरमै, नजर नजरमै, ए नजर नजरमै, नजर नजरमै।
उद्भव कहाँबाट भयो भन्ने प्रसङ्गमा अरबको र फारसको नाम लिनुभयो। त्यही अरबमा पुगेर नेपालीहरूले गजल लेख्छ, निश्चलजी या उहाँहरू जस्ता जो उहाँ रोजगारीको सिलसिलामा पुग्नुहुन्छ अरब खाडी मुलुक अथवा मलेसिया अथवा अरू अरू मुलुकमा, यसरी गजलले व्यापकता अहिले पाउला भन्ने कुरा हामीले सोचेको भए कुनै नेपालीले जहाँबाट गजलको विकास सुरु भयो त्यहाँको नेपाली पुग्नु भनेको यो नेपाली गजलको लागि यो सानो घटना होइन। हामीले गजल लेख्न थाल्दाखेरि त यो कुरोको कल्पना पनि गरेका थिएनौँ हामीले कि कुनै बेला यसरी गजल नेपाली नै त्यहाँ पुगेर नेपाली गजलको विकासमा स्थायित्वको लागि नेपाली गजलकारको योगदान पुग्ला भनेको त हाम्रो कल्पना बाहिरको कुरा थियो। त्यो कुरो भएपछि हामीले यसलाई हामी गजलको संस्थागत विकास चाहनेहरूलाई एउटा उपलब्धिको रूपमा हामीले हेर्नै पर्छ। मलाई अर्को पनि भ्रम थियो केही समय अगाडिसम्म, यो नेपालबाट चर्चित भएर पहिले नै एउटा स्थापित लेखकको रूपमा चाहिँ विदेश पुगे, तिनीहरूले त राम्रो पक्कै गरे, तर त्यहाँ पुगेर लेख्नेहरू धेरै मान्छे त्यहाँ पुगेर लेख्ने पनि धेरै छन्, तिनीहरूबाट केही हुनेवाला छैन, राम्रो साहित्यको राम्रो विकास। त्यो भ्रम मेरो निश्चलजीको यो गजल सङ्ग्रह पढेपछि त्यो भ्रम टुट्यो। त्यो हिसाबले यो गजल सङ्ग्रहको महत्त्व मैले निकै देखेको छु र मलाई लाग्छ अब यो गजल सङ्ग्रह पढेपछि विगतमा धेरैले लेखे, तर अहिले के छ भने चेतनाको स्तर पनि बढाएको छ। गजलको बारेमा धेरै अब पिएचडी गरेको हाम्रो डाक्टर साहबले गजलमा पिएचडी गर्नुमा अरूहरूले पनि गर्नुभएको छ। त्यस्ता किताबहरू पढेर, ठेटी पढेर अथवा चाहिँ मान्छेमा यो सचेतता जागरुकता बढायो भने अब जस्तो पाए गजल लेख्नुहुन्न है। अब त राम्रो राम्रो गजलकारहरू पनि देखिसके। अब प्रतिस्पर्धामा उत्रनलाई त हामीले राम्रो मात्र होइन उत्कृष्ट लेख्नुपर्छ भने त्यो जागरुकता आएको हुनाले मान्छेले गजलको बारेमा अध्ययन बढाएर गजलको मिजाजलाई बुझेर गजल लेख्न थाले हुनाले अब गाह्रो छ।
हामी काम गर्दै गएका छौँ र ती समयमा आफ्नो समयलाई बचाएर साहित्यमा जुन योगदान साथीहरूले पुर्याइराख्नु भएको छ र आज जुन हाम्रो पीएस लिम्बूजी जो सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्थ्यो, म केही वर्षको युएमा उहाँसँग हप्तै पछि भेट हुन्थ्यो, हामी सामाजिक कार्यमा कुद्थ्यौँ। यहाँ हाम्रो दामोदरजी हुनुहुन्छ, जेपीजी हुनुहुन्छ, जाकिरजी लगायत साथीहरू हामी कुद्थ्यौँ सोसियल वर्कमा र सँगसँगै विभिन्न साहित्यिक कार्यक्रम हुनुहुन्थ्यो। अघि नै भनिसक्नुभयो, पार्कमा बसेर पनि उहाँहरूले साहित्यिक कार्यक्रमहरू गर्नुहुन्थ्यो। मलाई असाध्यै खुसी केमा लागेको छ भन्दाखेरि नि प्रवासमा बसेर नेपाली साथीहरूले गरिराख्नु भएको छ र पिएचडीले यो गजलबाट जति पनि प्रोसिड आउँछ त्यो उहाँ जन्मेको थलोको पढेको स्कुलमा कन्ट्रिब्युट गर्ने पनि उहाँले उद्घोष गर्नुभएको रहेछ। गरेपछि नेपालीहरूले प्रवासमा बसेर कमाएका ज्ञान, सिप, पुँजी यही देशमा लगानी गर्नुपर्छ र हामी परोपकारी कार्यमा पनि निरन्तर लगानी गर्नुपर्छ भन्ने जुन भावना छ त्यो भावनालाई उहाँले यहाँ समेट्नु भएको छ। साहित्यिक क्षेत्रमा गजलको बारेमा मलाई धेरै थाहा छैन, तर विभिन्न कार्यक्रममा जाँदाखेरि नि त्यही गजल वा साहित्य वा कवि कार्यक्रममा दुई चार लाइन त म त्यहीँ कोर्थेँ, म के कोर्थेँ मलाई थाहा छैन, साथीहरूलाई सुनाउँथेँ, हाँस्नु पनि हुन्थ्यो मिलेको। अघि डाक्टर न्यौपानेको कुरा सुन्दाखेरि नि साह्रै नै भित्र गजल के हो भन्ने थोरै मैले अझ ज्ञान हासिल गरेँ र पछि म उहाँको सम्पर्कमा आउँछु। थोरै मलाई रुचिहरू छन् तर आउँदैन, त्यसको लागि पनि एगेन निश्चलजीलाई सफलताको कामना गर्छु र यसको चाहिँ सफल होस्, यसको प्रोसिड उहाँको बढीमा बढी उठोस् र उसको स्कुलमा त्यहाँ जाओस् भन्ने कामनासहित पुनः गैरवैश्य साथीहरूले गरेको कृतिमा मेरो साथ रहनेछ भन्ने प्रतिबद्धताका साथ म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
कण्ठ बोलाइ कति राम्रो, मनै चुने तिम्रो झनै हेराइ कति राम्रो। मिठो बोली कोइली कण्ठ बोलाइ कति राम्रो, मनै चुन्ने तिम्रो झनै हेराइ कति राम्रो। तिमी सुन्दर कति सुन्दर अतुल छ यो रूप, हजारौँमा छाने मैले रोजाइ कति राम्रो, हजारौँमा छाने मैले रोजाइ कति राम्रो। थाहा छैन समय किन सुस्तारी चल्ने गर्छ, थाहा छैन समय किन सुस्तारी चल्ने गर्छ, भेट्ने कुरा गर्दा तिम्रो सोधाइ कति राम्रो, भेट्ने कुरा गर्दा तिम्रो सोधाइ कति राम्रो। नयाँ नौलो चिना जानी लजालु स्वभाव, बस्न खोज्दा समीपमा रोकाइ कति राम्रो, बस्न खोज्दा समीपमा रोकाइ कति राम्रो। बल्ल बल्ल खुसी लाग्यो तिमीलाई भेटे आज, बल्ल बल्ल खुसी लाग्यो तिमीलाई भेटे आज, छुट्ने बेला आज तिम्रो लोलाइ कति राम्रो, छुट्ने बेला आज तिम्रो लोलाइ कति राम्रो। धन्यवाद।
धेरैवटा पुस्तकहरू दुबईबाट प्रकाशन भएको छ र यो सिसिफस जीवन जसको यो रमेश दाइले डिजाइन गर्नुभएको छ, मैले यसलाई मैले थोरै देखाउन चाहेँ। वास्तवमा सिसिफस आफैमा मलाई यसमा नकारात्मकताको केही झलक छ, जुन सिद्धान्त मैले यहाँ पढेँ, मैले पढेको थिइनँ यसको बारेमा। र दुबईबाट निस्केका पुस्तकहरूको नामै यस्तै के अरे मान्छेको आत्महत्याको जग्गा, अँध्यारो कथा सङ्ग्रह, सिसिफस जीवन। अब मैले सिडी, त्यसको सिडीको नाम पनि फुलको धारले, फुलले काट्ने, नेगेटिभ नकारात्मकता बढी पाइने पुस्तकको नामहरू यस्तो यो देख्दा आज यसले मलाई त्यसलाई सम्झना गरायो। र खास गरी म पिएचडीकै बारेमा थोरै भन्छु। मलाई लाग्छ युएमा म 6-7 वर्ष बसेँ, पिएस लिम्बू निश्चलजीसँग सबभन्दा बढी समय सायद मैले बिताए जस्तो लाग्छ मलाई। त्यसैले मैले उहाँको बारेमा थोरै भन्न मन लाग्यो। उहाँ व्यवसायी हुनुहुन्छ, धेरै बौद्धिक युवा हुनुहुन्छ उहाँ, र साहित्यमा खास गरी उहाँले बढी गजल नै लेख्नुभयो। मैले पनि पढेँ यो पुस्तकमा। म थोरै गजलकै विद्यार्थी हो म वास्तवमा।
नेपाली साहित्यसँग मेरो सानैदेखि 4 कक्षा पढ्दादेखि विशेष किसिमको सम्बन्ध रह्यो। पछिल्लो चरणमा मैले गजलमा मैले पनि रिसर्च गरेँ, नेपाली भाषा यो हिजो आज र भोलि भनेर युएको नेपाली भाषाको बारेमा रिसर्च गरेँ मैले नयाँ प्रकाशनको उसबाट उहाँहरूको अनुरोधमा मैले त्यो गरेको थिएँ। पीएस लिम्बूको यो जुन गजल छ यसमा थोरै मैले राति अलिकति मात्र अध्ययन गर्दाखेरि यसमा वास्तवमा धेरै त्रुटिहरू छन्। गजलको सैद्धान्तिक रूपमा यसमा धेरै त्रुटिहरू देखेको छु मैले, भाषागत रूपमा त अझै धेरै नै देखेँ। यद्यपि त्रुटिको बिचमा धेरै खुबीहरू पनि उहाँले यहाँ दर्शाउनु भएको छ, धेरै राम्रा कुराहरू उहाँले पस्किनु भएको छ। मैले यसरी यसलाई सर्टकटमा हेरेँ, तर उहाँमा खुबी छ। त्यो खुबी यो पहिलो पुस्तक मलाई यो पुस्तकको 8-10वटा गजल मैले नै पहिले सुरु सुरुमा यसलाई अलिकति हेरेको थिएँ उहाँसँग बसेर। ती गजलहरू छन्। फेरि एउटा गजल जुन मैले रेकर्डै गरेँ सोनामजीले अघि गाउनुभयो, त्यो यसमै राख्यो, त्यो खुसी लागेको छ। सर्टकटमा उहाँ चाहिँ उदीयमान युएमा नेपाली साहित्यलाई माया गर्ने व्यक्ति। त्यहाँ धेरैवटा 8-10वटा नेपाली साहित्य संस्था खोल्दाखेरि उहाँ एकजना एकदम राम्रो गजल लेख्ने दलवीर सिंह बराइली हुनुहुन्छ। हामी दामोदरजी, जेबीजीहरू त्यस्तै साथीहरू मिलेर हामीले त्यो सम्पूर्ण संस्थाले एउटै संस्थामा ल्यायौँ, पछि मर्ज गर्न सफल पनि भयो। त्यसले नेपाली साहित्यले धेरै उर्वरा भनेर अघि एउटा शब्द प्रयोग गरेको थिएँ, के अरे बोधि वृक्ष होइन, त्यसरी पनि साहित्य फेरि प्रत्येक हप्ता कुनै कुनै एउटा ठाउँमा साहित्यिक गोष्ठी हुने र प्रत्येक 2-4 महिनामा एउटा पुस्तक आउने यो चलन रह्यो। पछि पत्रकारितामा पनि एउटा ठुलो छलाङ मार्यो यसले, जसले पुरै विश्वको नेपाली पत्रकारितालाई नै जोड्यो। हामीले विश्व पत्रकार सञ्जालले गठन गर्न सफल भएका थियौँ।
आवरणले दिन्छ। अब त्यो आमुख चाहिँ आवरणमा कसैले ध्यान दिएन भने त्यो किताब राम्रो र गतिलो र महत्त्वपूर्ण हुँदाहुँदै पनि आवरण हेरेर पन्छाउने चलन पनि छ। यो आवरणबाट म छिरेभित्र बहुत आकर्षक आवरण कसको छ भन्दा मेरा भाइ रमेशको आवरण रहेछ यो। र त्यसपछि सिसिफसको कुरा आयो र आवरणले सिसिफसलाई पुरै देखाएको छ। हेर्नुहोस्, एउटा चित्रै छ पुरै, यहाँ भित्र नपसे पनि त्यो अलग्गै प्रसङ्ग छ। ल, यो कलाकारको तारिफ त गर्नै पर्यो आवरणबाट छिर्दा। अब यो शीर्षक कसरी होला भन्ने फेरि मलाई अर्को तर्क लाग्यो, किन सिसिफस भनिसकेपछि त्यो सफल पात्र होइन। त्यो कस्तो छ भने निरन्तर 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 पुग्ने ठाउँमा पुग्न खोज्छ, पुग्दै पुग्दैन, भन्ने ठाउँमा भन्न खोज्छ, भन्दै भन्दैन। नसकिने जीवनको एउटा सकिने पात्र एउटा मिथक ग्रिकको सिसिफस हो। यो किताबको नाम यसरी चुनेको छ भन्दा यो गम्भीरता यहाँभित्र पनि मैले देखेँ। यो जसले गजलकारले यो राख्दाखेरिको शीर्षक राख्दाखेरिको एउटा हुन्छ कवि लेखकहरूको, त्यो एउटा मलाई गजब लाग्यो। त्यो कवितामा, उनीहरूको रचनामा, अरू सिर्जनामा यही कुरा पाइन्छ। भन्नाले कस्तो रहेछ भन्दा हामी देशभित्र त हामी रहेछौँ, तर हामीभित्र कतिको देश छ भनेर छाम्नुपर्छ। फेरि देश त दुइटै ठाउँ हुनु पर्यो, हामीभित्र पनि हुनु पर्यो र हामी उभिएको देशमा हामी उभिएको पनि हुनु पर्यो। भन्दा यो चाहिँ मैले के देखेँ भन्दा नेपालभन्दा बाहिर जाने नेपालीहरूमा यो देश ठुलो देखेको छु मैले। टाढा दिने है भन्दाखेरि उहाँको नाम सुन्ने साथ यतिका मान्छेहरू जम्मा हुने भनेको यो पनि एउटा यस्ता विशिष्ट मान्छेहरूको उपस्थिति भयो जुन आफैमा संस्था जस्ता मान्छेहरू हुनुहुन्थ्यो। कतिपय बोलेर गइसक्नुभयो, कतिपय यहीँ अहिले पनि हुनुहुन्छ भन्दा यो किसिमको सौभाग्य पाउने मान्छे पनि मलाई लाग्छ निश्चलजी हो। मैले योभन्दा अगाडि एक हप्ता अगाडि मात्रै हाम्रो कवि मुक्तकार गुप्तबहादुर श्रेष्ठजीको मुक्तक सङ्ग्रह रहरभित्रको पहर भन्ने विमोचन गर्ने अवसर पाएको थिएँ। मैले अन्दाज गरेको उहाँको भावना यही हो क्या, जति पुगे पनि कहीँ पुगेको छैन भन्ने अनुभूति भइरहेको अवस्था हो यो। चढेँ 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 भनौँ, खुत्रुक्कै तल पुगेको छ फेरि। अनि केही गर्दा केही नलागेपछि उहाँले भन्नुभयो यो सिसिफसै जीवन रहेछ भनेर लेख्नुभयो। अब यसमा शुभकामना दिनु पनि गाह्रो छ, तर कृति हो, म शुभकामना दिन्छु। र।
मन्त्रीजीको हातबाट विमोचन गर्ने शिक्षा मन्त्रीले टाइम पनि दिनुभएको थियो। विष्णु दाई अन्यथा नमान्नुहोला, आजका प्रमुख अतिथिज्यू हिजो बेलुका मैले फोन गरेँ, मेरो जिन्दगीको सबभन्दा कमजोरी भनेको तँ होस् भनेर मलाई फोनमा भन्नुभयो। यस्तो कमजोरी मेरो प्राप्ति हुँदै म उपकुलपतिज्यूलाई सबभन्दा पहिले हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। यो अनिकालको समयमा पनि अर्को दुईटा कार्यक्रम छोडेर निश्चललाई एउटा निश्चल प्रेम दिनुभयो, त्यसका लागि म आयोजकका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। एक दशक अगाडि स्थापना भएको हो। म यो संस्थाको संस्थापक साथीहरूले करले राख्नुभएको हो र मलाई असाध्यै माया छ। यो संस्थाको लोगो, पहिलो लोगो, आधिकारिक लोगो मैले नै बनाएको थिएँ। त्यो लोगोको स्नेहको कारणले पनि आज यसका अध्यक्ष विश्वासदीप तिगेला यतिखेर बेलायतमा हुनुहुन्छ, निश्चल दुबईमा हुनुहुन्छ। यी दुईजना भाइहरूले मुन्ट्याएर मलाई आज सभापति राखेका हुन्। म दुवैप्रति हार्दिक प्रेम व्यक्त गर्दछु। ढुङ्गो पहिल्यै झर्छ, जिन्दगीभरि यो सिसिफसले भोगेको नियति हो र यसैलाई मैले त्यो ढुङ्गोलाई चाहिँ त्यो सिसिफसकै टाउको रूपमा, उसको टाउको छैन यो पेन्टिङमा हेर्नु होला तपाईँहरूले, त्यो उसको गिरी नै एउटा जिजीविषा बन्यो र एउटा जिन्दगीभरिको पीडा बन्यो। त्यहाँ सिसिफस यस्तै हुनुपर्छ भनेर धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो। होइन, म चाहिँ यसो गर्छु भनेर मैले पेन्टिङ गरेको हो। सिसिफस जीवनकै कारणले निश्चलसित मेरो भेट भएको हो। अहिले त सामाजिक सञ्जाल छ, संसार मुठीमा अटाउने भइसकेको छ। सामाजिक सञ्जाल मार्फत होइन कि मेरो रङ्गरहर थिएन भने निश्चलसित मेरो यो जुनीमा चिन्हान हुन्थेन। नेपाली मनहरूलाई सिंचित गर्ने काममा म पहिला भनिसक्नु भएको छ, हाम्रो दामोदरजीले भनिसक्नु भएको छ। त्यहाँको साहित्यिक माहौल के कस्तो थियो, जे जस्तो थियो दामोदरजीले प्रकाश पारिसक्नु भएको छ, त्यतातिर म लाग्दिनँ। र जाकिर हुसेन जस्ता प्रतिभाहरूकै कारणले आज निश्चल जस्ता प्रतिभाहरू जन्मेका हुन् र त्यो मरुभूमिको माटोलाई उर्वरिलो बनाउने सबै नेपाली मनहरूप्रति एउटा नेपाली पाठकको तर्फबाट पनि र म रेडियोमा आफै बोल्ने भएको हुनाले, साहित्यिक कर्म गरिराखेको हुनाले पनि म सबै ती कलमहरूप्रति श्रद्धा व्यक्त गर्दछु। आजको यो सभा विसर्जन यहीँ भएको, यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा माग्छु। नमस्कार, सेवा।